कालिका देवी एउटा ऐतिहासिक मन्दिरमा छौँ हामी। यति बेला त्यो मन्दिरको विषयमा एकदम जानकार व्यक्तिहरू हुनुहुन्छ हामीसँग, एकदमै बुवा हुनुहुन्छ, आमाहरू हुनुहुन्छ दुईजना। यहाँहरू सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ ठ्याक्कै चाहिँ कति वर्ष हुनुभयो अहिले चाहिँ?
म अहिले 88 वर्षमा छु।
88 वर्ष।
हजुर।
अनि यो कालिका देवी मन्दिर तपाईँ
देवी मन्दिर त अहिले होइन, पहिले जुगदेखिको।
कति तपाईँले थाहा पाउँदा पनि हुन्छ नि, पहिलेदेखि हो, कति वर्ष जति भयो होला सायद यो मन्दिर?
अब हाम्रो जुजुको पालादेखिकै भनेपछि त कति वर्ष भन्ने चाहिँ हामीले त्यो भन्न सक्दैनौँ अहिले। त्यो त धेरै पुरानो। अब हाम्रो जुजुको पालैमा थियो भनेपछि अब हामी त बच्चा भयो। अब त्योभन्दा नि अघि नै नभएको भए जुजुहरूले कसरी स्थापना गर्यो भन्दाखेरि अब हामीले जुजुको कुरा हामीले गर्न सक्दैन, सकिन्छ सकिँदैन। त्यहाँदेखिको हामीहरूको परम्परा चलिआइरहेको छ। अब अघि त ढुङ्गाको पर्खाल मात्रै थियो। अब पछि यस्तै त्यस्तै गर्दाखेरि अब सरकारबाट नि अलिअलि पैसा आयो, गाविसबाट यता त्यताबाट गरेर अहिले यो मन्दिर सन्दिर बनाए। तर यो मन्दिरमा छप्पनी हाल्ने भन्ने हामीहरूको सल्लाह भएको थियो। हाम्रो उहाँ दाईको ससुराले उहाँ पहिले थकाली हामीले जान्दा उहाँ मलाई यो छत हाल्न पर्दैन, मलाई मन्दिर बनाइदिनु पर्दैन, छत चाहिँ नहालिदिनु भनेर हामीले छत हाल्न सकेनौँ। नत्र छत हाल्न सकिन्थ्यो होला, हालेनौँ। अहिले त्यतिको खुला खुला त्यत्तिकै भइरहेको छ।
अनि यो मन्दिरमा आएपछि चाहिँ के के हुन्छ भन्ने विश्वास छ खास?
अब विश्वास त अब यो मन्दिरमा आएपछि त सबैलाई राम्रो भइरहेको छ। अब कसैलाई यहाँबाट कुनै घटना केही भएको छैन, अहिलेसम्म राम्रो छ। राम्रो
जे माग्यो त्यही पुग्छ भन्ने धेरैले भन्नुहुन्छ।
पुग्छ नि, पुगिरहेको छ, अहिलेसम्म पुगिरहेको छ।
अहिलेसम्म पुगिरहेको छ।
अब भोलि भन्दाखेरि त पुग्छ पुग्दैन त्यो उहाँको ठाउँमा छ। अब हामी त अब भोलि जाने बेला भयो, पछि पछि आउनेको पनि उहाँहरूको ठाउँमा छ, उनीहरूले गर्न सक्यो भने त्यसै दिने भने रुमाल थापेर मात्रै त पाइँदैन होला, होइन? त्यसको जानकारी चाहिँ अब हामी दिन सक्दैनौँ। आफूले भ्याएको बुद्धिले उसको नसिबले के देख्छ त्यही माग्छ, त्यही दिन्छन्, भइरहेको छ।
आमा चाहिँ यो कति वर्ष हुनुभयो आमा चाहिँ पहिला?
म अहिले 76 भएँ।
76 वर्ष।
हजुर, म 16 सालमा बिहा गरेर यो गाउँमा आएको।
त्यो गाउँमा आएदेखि मन्दिरलाई यहाँ पुजिराख्नु भएको छ?
पुजिरहेकै छ, पुजिराखेको छ। यो बनाउने हरू पनि हामी गाउँभरमा यति मिलेर हामीले चन्दाबाट गरेका हो।
चन्दाबाट?
हजुर।
जसले जति सक्छ त्यति उठाउनु भयो।
अनि यहाँ हामीहरूको पनि कार्की, मेरो नाम राधादेवी कार्की।
हजुर।
अनि हामीहरूको माया संरतिमा गुठी पूजा अब छ, कार्कीहरूको नि यहाँ गुठी पूजा यहाँ भगवान्को थानमा भनेर गर्छन्, यहाँ बसेर खान्छन्। हामीले अरूबाट गरेको छैन, सकेको चन्दा सबैसँग मागेर यो गरेको हो। यो छानो चाहिँ नि पहिलेकै मान्छेलाई सपनामा मलाई नहालिदिनु भन्नुभएको रे। अनि अन्त अन्तकै कालिका मन्दिर भनेर कोही मान्छेहरू आउनुहुन्छ दर्शनमा।
कहाँ कहाँबाट चाहिँ आउनु भएको छ अहिलेसम्म?
यो बुझेका चाहिँ नि आएका छन् यहाँ।
जस थाहा भएर चाहिँ आउनु भएको
थाहा छ, अच्छा
थाहा भएर चाहिँ आइरहेको छन्। हजुर।
छ।
आइरहेको छ,
तपाईँहरूले पनि हुन्छ नि जे माग्यो त्यही पुग्ने भन्दाखेरिमा तपाईँहरूले पनि मागेको जोस पुगिरहेको छ, पुगिरहेको छ।
पुगिरहेको छ, अहिलेसम्म पुगेको छ, पुगेको छ।
अनि यहाँ चाहिँ अरू के के जस्तो गुठी पूजा हुन्छ भन्नुभयो, अरू के के चाहिँ पूजाहरू विशेष चाहिँ यहाँ गर्नुहुन्छ?
नियम पूजा त सधैँ नै गर्छन्, सञ्चरबार त घुइँचै लाग्छ, सबै आउँछन्। अनि हामीहरूको गुठी पूजा चाहिँ नि यहाँ कालिका मन्दिरमा गुठी पूजा गर्नुपर्छ भनेर हाम्रो कार्यखलाको चाहिँ नि आउँछन्। 80-90 घरकै आएर यहाँ गुठी पूजा गर्छन्, यहीँ बस्छन्, त्यो चिउरा भटास भुटिया सुटिया यस्तै खाएर जाने हो।
अनि बालाई सोधेँ, बाको पहिला बाहरूले हजुरबुवाहरूले चाहिँ कसरी पूजा गर्नुहुन्थ्यो र अहिले चाहिँ कसरी पूजा गरिन्छ?
पूजा त अब साबिक उही नै हो, हजुरको उही नै हो।
उही नै हो।
अब त्यसमा अघि हुँदाखेरि यसो अहिले नैवेद्य त अहिले धेरै थरीको आयो, ऊ बेलामा त थिएन। आफ्नो बारीमा भए ल्याउने, नत्र बजार पनि टाढा। अब अहिले पो ढोका ढोकैमा बजार भयो, जे पनि ल्याएर चढाउने भए। तर अघि त यस्तो थिएन, फुल अक्षता पातीहरू अब भएको फुल चाहिँ जहाँ जहाँ छ राम्रो टिपेर ल्याएर चढाउने भन्दाखेरि यस्तै थियो। हजुर।
आमा चाहिँ कति वर्ष हुनुभयो अनि?
म नि 46, 46 कति 76, 76।
76 लाग्यो।
आमाले नै पुजिराख्नु भएको छ यहाँ।
हजुर, पुगिराखेको छ।
तपाईँ पनि जे माग्यो त्यही पुगिरहेको छ, पुगिरहेको छ।
हजुर।
यहाँ चाहिँ कुनै व्रतहरू बस्ने हुन्छ, कुन बार कुन बार तपाईँहरू पनि बसिराख्नुहुन्छ?
हुन्छ हुन्छ हुन्छ
व्रत बस्नेहरू यहाँ लाखबत्ती बाल्ने, पूजा लाउने, रुद्री लाउने, लाखबत्ती बाल्नेहरू सबै अस्ति नै मात्रै नि यहाँ लाखबत्ती बाले हो। पूजा लाउने सबै यहीँ नै हुन्छ।
अनि बा जस्तो भगवान्हरू चाहिँ कहाँबाट कसले ल्यायो हुन्छ, कतै नदीमा भेटिएको त्यस्तो भन्ने हुन्छ, तपाईँलाई पनि आफ्नो बुवा हजुरबुवाहरूले भन्नुभयो होला कहीँबाट ल्याएको अथवा यहीँ उत्पत्ति हुनुभयो?
यही उत्पन्न हुनुभएको भनेको छ।
कतिबाट ल्याएको भन्ने चाहिँ हामीलाई थाहा छैन। यहाँ नै उत्पत्ति भएको हुनाले नै होला। अब जुजुहरूले पुजेर राख्नुभएको। अब जुजुहरू भन्दाखेरि अब हामीभन्दा त धेरै पुराना, अब उहाँहरूलाई थाहा होला, हामीलाई त त्यति थाहा भएन। तर पुज्न चाहिँ अघिदेखिको पुजिरहे, जुजुहरूको पालादेखिको धेरै धेरै पुरानो।
अनि भगवान् चाहिँ यहाँ हुनुहुन्छ भनेर थाहा पाउन पनि गाह्रो हुन्छ भन्छन्।
सपनामा अहिलेको मान्छेलाई दिनुभएको हो रे, म यसरी कालिका हेर्छु, तिमीहरूले सबैले पुजेर यहाँ राख, मलाई मेरो छत हाल्नु पर्दैन भन्नुभएको चाहिँ हामीले सुनेका हो बुढापाकाले।
अनि सुरुमा चाहिँ मन्दिर थिएन भन्नुभयो, टहरा जस्तो अलि सानो ढुङ्गाको के के थियो भन्नुभयो, अहिले चाहिँ अलिकति राम्रो भएको छ,
अहिले राम्रो भएको छ, अहिले राम्रो भएको छ।
अब यो बनाउँ भनेर सबैजनाले आफ्नो गाउँघरमा सबैले मद्दत गरेर गरे।
अब सबैले मद्दत गरिदिनु भयो। अब उहाँबाट पनि
अझै अझै राम्रो बनाउने तयारी पनि भइरहेको छ।
मनसा त छ, अब के गर्ने भने कति चन्दा उठाउने, अब पाइन्छ भने अलिकति ल्याउन पाए अझ राम्रो बनाउँथ्यौँ होला, होइन त?
अब पाइन्छ होला, आएपछि बन्छ होला त्यो।
कुरो चाहिँ यो हो।
ओके, भगवान्को शक्ति निकै नै ठुलो हुन्छ। यहाँको पनि शक्तिहरू धेरैले जे माग्यो त्यही पुग्ने भन्नुभएको छ। अरू चाहिँ के के शक्ति छ यहाँ?
यहाँको आफूले अब मनले चिताएर यो होस् भगवान् प्रभु भने त्यही भएको भन्नाले सबैले यो पैसा उठाउँ यसरी बनाउँ भनेर राम्रो बनाएको हो। अहिलेको बुढापाकाले त त्यति राम्रो चाहिँ बनाएको होइन, हो कि? यहाँ मन्दिर त हो,
अनि धेरै मान्छेहरू आइदिए हुन्थ्यो र उहाँहरूले पनि थाहा पाइदिए हुन्थ्यो यहाँको शक्तिको विषयमा भन्ने लाग्छ।
हो लाग्छ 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 त्यो चाहिँ
अहिले चाहिँ त्यति धेरै चाहिँ आउनु भएको छैन, जस अलिअलि थाहा पाएको चाहिँ आउनु भएको छ,
आउनुभएको छ, आउनुभएको छ, आउनु
उहाँहरूले पनि पुग्यो भन्नुभएको छ।
सबैले भनेको छ।
अनि बाले चाहिँ यो पूजा गरेको चाहिँ कति भयो ठ्याक्कै? तपाईँले पनि पूजा गर्नुहुन्छ?
हामी नि पूजा गर्छौँ। अब दिन संसारबार मङ्गलबार चाहिँ, संसारबार मङ्गलबार चाहिँ आइन्छ यहाँ।
सबैजना आउँछन्, दर्शन गर्न पूजा सालेर त अबरातै आउँछन्।
अब हाम्रो पनि यो मुसिर पूर्णिमा गुठी हुन्छ, त्यो गुठीमा पनि आएर पूजा गरिन्छ। हाम्रो अब भएका दाजुभाइ सबै आएर यहीँ भोज खाने हो। त्योभन्दा पछि पनि अब बार परेको दिन चाहिँ सधैँ आइरहने नि गरेको छ।
पुजेरीहरू चाहिँ त्यस्तो राख्नु भएको छ?
पुजारीहरू छैन, हामी आफू पूजा आफै ल्याउने, आफै पूजा गर्ने, हाम्रो पुजारी राख्ने चलन छैन।
त्यस्तो छैन। समितिहरू चाहिँ छ अहिले।
समिति चाहिँ अलिअलि छ नि, धेरै त छैन, अलिअलि छ समिति
अहिले चाहिँ जस अलिकति व्यवस्थित बनाएर
भइरहेको छ अहिलेको। अहिले चाहिँ अब सबैतिरबाट
यो हुन पनि अन्ताबाट चन्दा आएर चाहिँ होइन, सबैजनाले उहाँहरूले अब कार्कीहरूले सबैले 2000 3000 सबैले गरेर गरे हो।
यही कामको हो,
कतै सरकारबाट ल्याएको छैन, पाएदेखि आएदेखि अझ राम्रो बनाउँथ्यो भन्ने आशा छ।
अब चाहिँ जति पनि हेर्नु भएको छ धेरैले यो मन्दिरको विषयमा थाहा पनि पाइसक्नु भयो। अरू उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो मन्दिर यस्तो हो, यहाँ छ यस्तो भनेर चाहिँ?
होइन, शक्ति छ भनेपछि त धेरै ठाउँबाट आउँछन् यहाँ, यो 3 गाउँको छैन यहाँ आउँछन्, आइरहेकै छ।
तिन गाउँको चाहिँ आउनु
अब बाहिरबाट पनि आउन् भन्ने आशा छौँ।
म चाहिँ देशभरिबाट देश बाहिरबाट।
हजुर हजुर हजुर, त्यो आशा गरेको छ।
बा चाहिँ के भन्नुहुन्छ?
बाहिरबाट पनि आउनेहरूले थाहा पाए जति त आइरहेकै छन्, थाहा नपाउने चाहिँ आएका छैनन्। अब थाहा नपाउने नआउँदाखेरि हामीले आउनु भन्नु मिल्दैन, आउने आएका छन्, जाने गएका छन्, त्यो चाहिँ भइरहेको छ। हजुरको
भगवान्को विश्वास गर्नेहरू धर्मावलम्बीहरू आउनु भएको
आउनुभएको छ।
हो,
छ। बाको नाम चाहिँ मैले अघि नै सोध्न बिर्सेँ, अब चाहिँ नाम, बाको नाम चाहिँ
पृथ्वीबहादुर नरकोटी।
बहादुर नगरकोटी। अनि यहाँ बाटो पनि अलि साँघुरो छ होइन?
बाटो पनि बने हुन्थ्यो भन्ने आशा।
अब
मेरो नाम भन्नुपर्छ भने राधा देवी कार्की।
राधा देवी कार्की।
हजुर,
अनि आमाको नाम चाहिँ के?
मेरो त ठुली नगरकोटी।
ठुली नगरकोटी।
हजुर।
यो जोस यहाँ 90 घर जति भन्नुभयो नि,
बढी छ, अझ
बढी छ कहाँ।
90 घर होइन,
बढी छ नि, कसले भन्यो बढी छ
यो 150 200 जस्तो घर छ, घर चाहिँ घर छ।
नत्र यो बन्दै बन्दैन नि, ती सबका चन्दा चाहिँ सबैले हाले हो र।
कति जति खर्च भएको छ होला तपाईँलाई थाहा छ?
पटक पटक गर्दा कति कति यी बाबुहरू खर्च गर्ने गर्ने होइन यति
खर्च चाहिँ हामी भन्न सक्दैनौँ हजुरको। अब 2 पैसा माग्यो दिन्छौँ, 4 पैसा माग्यो दिन्छौँ, सकेको उनीहरूले कति खर्च गर्छन् त्यो हामीलाई चाहिँ थाहा छैन।
अन्त चाहिँ मन्दिरहरूलाई अलिकति व्यवस्थित बनाइएको छ, धेरै पर्यटकहरू पनि जानुभएको छ, यहाँ पनि पर्यटकहरू आइदिए हुन्थ्यो, तर बाटो अलिकति
गर्दा। हजुर हजुर,
बाटो पनि अब बन्दै बन्दै होला हजुरको, अहिले त्यसरी त बन्दैन, अब बिस्तार बिस्तार बन्छ होला।
हस्, धन्यवाद हजुरहरू सबै।
हस् हस् हस्।
अलिकति व्यवस्थित बनाउन खटिनु भएको हामीसँग हुनुहुन्छ। तपाईँहरू सबैलाई स्वागत छ।
नमस्ते।
धन्यवाद। पहिलेदेखि एउटा ऐतिहासिक मन्दिर थियो यहाँ भन्ने हामी अघि बुवाहरूसँग पनि कुरा गऱ्यौँ। तपाईँहरूले चाहिँ यसलाई अलिकति व्यवस्थित बनाउन अहिले खटिनु पनि भएको छ, अलिकति राम्रो पनि बनेको छ, तर अझै यसलाई व्यवस्थित बनाउन चाहनुहुन्छ। यसको चाहिँ तयारी के कस्तो भइरहेको छ अब?
अब अहिले चाहिँ तपाईँको अलिअलि सहयोग पनि आइरहेको छ, यो सरकारी बजेटहरू भनौँ न, त्यसको लागि पनि अलिअलि पहलहरू आइरहेछ। साथै अलि त्यसले पनि अलिक कम भएको भएर गाउँबाटै अलिअलि चन्दा उठाएर चाहिँ यसलाई पुनर्निर्माण गरिँदै अहिले यतिसम्मको भएको छ। अब अझै पनि यसलाई अझै व्यवस्थित गर्दै लैजाने हाम्रो अलि योजना छ।
यो कति जति खर्च चाहिँ भएको छ होला?
अहिले यहाँ त्यस्तै 7 लाख 8 लाख जति त्यति चाहिँ खर्च भएको छ।
7 देखि 8। अनि यो मन्दिरको एकदमै विश्वास, जे माग्यो त्यही पुग्ने भन्ने विश्वास होइन, जस बुवाहरूले त जिजु बाजेदेखिले भन्नुभएको छ, तपाईँहरूले पनि बुवाहरूले गरेको जस्तै तपाईँले पनि पूजा पनि गर्नुभयो र मन्दिरलाई अझै व्यवस्थित पनि बनाउनु भयो। तपाईँहरूले पनि के आफूले माग्दाखेरिमा पुगेको जस्तो लाग्छ आफूलाई?
नमस्ते, म दीपक नगरकोटी, यहाँको म स्थानीय बासिन्दा। अब राम्रो कुरा सोध्नुभयो। प्रायः जसो कुराहरू त मेरो बाआमाहरूले भनिसक्नुभयो यहाँको विषयमा। र अब अहिले तपाईँले जे माग्यो त्यो पुग्छ भन्ने कुरामा म व्यक्तिगत मेरो आफ्नो धारणा व्यक्त गर्दाखेरि चाहिँ म सानै थिएँ। सानो हुँदाखेरि मेरो बुवाहरूले जहिले पनि म एक कक्षा पढेदेखिको हामीले त 12 क्लासदेखिकै, 12 क्लास भन्थ्यौँ हामीले, 12 क्लासदेखिकै पढेको। त्यति बेला चाहिँ हामीले जब जाँच दिन्थ्यौँ, हाम्रो अन्तिम परीक्षा भन्थ्यो, त्यो अन्तिम परीक्षामा हामी जाँच दिन जाँदाखेरि चाहिँ जाँच दिन्थ्यौँ। अब हामीले आफ्नो पढेको हिसाबले जाँच दिन्थ्यौँ, आउँथ्यौँ, उ गर्थ्यौँ। तर डेली हाम्रो रिजल्ट नआउन्जेलसम्म चाहिँ मेरो बाआमाले के भन्नुहुन्थ्यो भने, तैँले पढेर मात्रै हुँदैन, कालिका मातालाई डेली बिहान गएर दर्शन गर्नु, चोखो पानी लगाएर चढाउनु र 3 चोटि घुम्नु र अनि तेरो आफ्नो मनमा लागेको कुरा के छ, त कति तैँले पढेको छस् होइन, त्यसपछि तैँले कसरी जाँच दिएको छस्, त्यसमा पनि अलिकति उहाँहरूले चाहिँ उ गरिदिएर कालिका माताले चाहिँ तँलाई चाहिँ सफल बनाइदिनुहुन्छ, उत्तीर्ण गराइदिनुहुन्छ, पास गराइदिनुहुन्छ भन्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि म जहिले पनि होइन होला भन्ने सोच्थेँ। र जब मेरो बाआमाले भनिसकेपछि म एक कक्षामा जाँच दिएँ, त्यति बेला मैले यादै भएन। दुई कक्षामा जाँच दिएँ, त्यति बेला यादै भएन, बाआमा जहिले पनि त्यही भनिराख्ने। अनि 3 कक्षामा भन्दाखेरि पनि मैले त्यो केयरलेस गरेँ, तर म पास चाहिँ हुँदै गएको थिएँ। तर 4 कक्षा भइसकेपछि मलाई पढ्नलाई अलिक कठिन भयो, मतलब अलिकति नआउने, जसलाई इङ्ग्लिस पढ्न पर्ने, त्यति बेला म्याथहरू को एकदम हामीलाई अब कमजोर थियो त्यति बेला चाहिँ हाम्रो 38 29 सालको कुरा हो त्यो। त्यति बेला म पढ्दाखेरि 4 कक्षामा मलाई साह्रै गाह्रो भयो र मैले जाँच बिगारेको थिएँ। तर बाआमाले भनेको त्यो फेरि त्यो कुरा दोहोऱ्याइराख्नुहुन्छ जाँचमा। र मेरो बाआमा खेतबाट आइसकेपछि मलाई जहिले पनि भन्नुहुन्थ्यो, जाँच कस्तो गरेछस्, के गरेछस्, कालिका थानमा गएर पुकार्ने र पर्सि रिजल्ट छ, रिजल्टमा त पास हुने फेल हुने उहाँले गर्नुहुन्छ भनेपछि मैले यहाँ आएर साक्षात् कालिका मातालाई मैले आफ्नो मनदेखिकै पूजा के मनदेखि नै चाहिँ पुजेर मैले उहाँलाई, हे भगवान्, मलाई यसरी चाहिँ मेरो यसरी जाँच अलिकति बिग्रेको पनि छ र मलाई यो पालि जसरी हुन्छ मलाई पास गराइदिनुहोस्, म तपाईँलाई मेरो बुवाले जति पैसा दिनुहुन्छ त्यो पैसाको म तपाईँलाई मिठाई अथवा केही ल्याएर चढाइदिन्छु भनेर मैले भन्दाखेरि मैले आफ्नो मनमा नै भनेँ। र पछिबाट मैले त्यो रिजल्टको अघिल्लो दिनमा नि, रिजल्टको दिनमा पनि मैले उहाँलाई पुकारेर गएँ र म स्कुलमा जाँदाखेरि मेरो रिजल्ट म पास भएँ। त्यसपछि मेरो यहाँ हर्षको सीमै भएन र कालिका माता भने यस्तो रहेछन् भन्ने विश्वास मलाई बढ्दै गयो, बढ्दै गयो। 5 कक्षा पढेँ, 6 कक्षा पढेँ, 7 कक्षा पढेँ, पढ्दा पढ्दा र कहिलेकाहीँ म बिरामी हुँदाखेरि पनि उहाँलाई नै सम्झिने, हरेक कुराहरू गर्दाखेरि चाहिँ उहाँलाई सम्झिँदाखेरि मलाई बिसो हुने, यस्तो कुराहरूले गर्दाखेरि चाहिँ मलाई एकदम विश्वास छ। र अहिले त हामी अब ठुलो भयौँ, अब हामीले यसलाई चाहिँ बिस्तारै बिस्तारै व्यवस्थित पनि गर्दैछौँ र अब हुनसक्छ अब यो हाम्रो हजुरहरू आउनु भएको छ टेलिभिजन मार्फतबाट, यो धेरै साक्षात् कालिका माता हुनुहुन्छ। यहाँ हाम्रो नजिकै हाम्रो महादेवको एउटा मन्दिर पनि छ, जहाँ 143 फिटको महादेव अहिले बनेको छ। हाम्रो यहाँबाट चाहिँ 5 मिनटको बाटोको अन्तरालमा छ र यो ठाउँको नाम चाहिँ भक्तपुर चित्तापोल वडा नम्बर 4 मा पर्छ। यसमा सम्पूर्ण जातिका मान्छेहरू बस्छन्। यसमा प्रत्येक वर्ष अब आज हिजो घटस्थापना भयो, अब यहाँ प्रत्येक दिन यहाँ पूजाआजा हुन्छ र नवमी दशमीमा ठुलो घुइँचोको साथ यहाँ अन्य सम्पूर्ण जातिका मान्छेहरू आएर यहाँ भिडका साथ यहाँ देवीलाई चाहिँ बलि चढाइन्छ। कुखुरा, बोका, कुखुराको फुलदेखिको लिएर यहाँ ठुलो बलि पनि चढाइन्छ। तर यो लुकेको छ अहिलेसम्म। यो हाम्रो चाहिँ सरदर हाम्रो 300 चाहिँ घर होला यो टोलमा। त्यो 300 घरका सम्पूर्ण मान्छेहरू दसैँ तिहार, माघे सङ्क्रान्ति, नयाँ वर्ष चाहिँ राम्रो राम्रो दिनहरूमा चाहिँ सम्पूर्ण चाहिँ भक्तजनहरू आएर यहाँ पूजा गरेर आफ्नो चाहिँ मनोकामना चाहिँ कालिका देवीबाट लिएको पाउँछु र मलाई चाहिँ एकदम विश्वास छ। र यसलाई म के भन्न चाहन्छु भने हजुरहरू यहाँसम्म आइदिएर हाम्रो यो चाहिँ लुकेको कालिका मन्दिरलाई, साक्षात् कालिका मन्दिरलाई आज तपाईँहरूले चाहिँ एउटा उज्यालो बाटो देखाउनु भएको छ र आशा छ अब यहाँ हामीले भनिसकेपछि हाम्रो बाआमाले नै भनिसक्नुभयो र हामीले अब भन्दैछौँ र यो यस्तो रहेछ है भनेर चाहिँ अन्य बाहिरका मान्छेहरू पनि आएर चाहिँ दर्शन गर्लान् भन्ने मैले आशा राख्दै म सानो मेरो छोटो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। यहाँको शुभ नाम चाहिँ?
नमस्ते, म वासुदेव नगरकोटी।
वासुदेव नगरकोटी। यो लोकेसन अझै ठ्याक्कै भन्दैन न, उहाँले पनि भनिसक्नुभयो भन्नु त अलिकति, तर अझै तपाईँको लोकेसन ठ्याक्कै कहाँबाट चाहिँ जस्तो कसरी छिर्न सकिन्छ?
यो ठ्याक्कै छिर्न सक्ने भनेको हाम्रो यो साँगाभन्दा मुनि, अहिले बनेपा साँगाभन्दा मुनि हाम्रो एउटा नलिन चोक अथवा जोरपाटीको बिचमा हामी छौँ।
बनेपा साँगाभन्दा मुनि
त्यहाँबाट चाहिँ हाम्रो गाविस भन्ने एउटा अहिले सुर्यविनायक नगरपालिका 10 वडा कार्यालय है, त्यहाँबाट लगभग 1 किलोमिटरभित्र छिरिसकेपछि कालिका मन्दिरमा छिरिन्छ हामी।
वडा कार्यालय।
जो कोहीलाई सोद्धा पनि हुन्छ होइन। मन्दिर कस्तो खालको कालिका मन्दिर भनेको पुरानो पुर्खाउली बाउबाजे भनेको लगभग 100 वर्ष अगाडिको पुरानो कालिका मन्दिर। त्यहाँ मन्दिरमा हामीले जस्तो भगवान्लाई हामीले आस्था राखेर पूजा गरिन्छ, जे चिताइन्छ त्यो उहाँले टक्राउनुहुन्छ, त्यतिसम्मको उहाँको छ। त्यो ठाउँमा शक्ति छ उहाँको कालिका है। कालिका नै सबैभन्दा ठुलो होइन। जस्तै हामीले नवदुर्गा भवानीलाई सम्झेर हामीले पूजाआजा गरिन्छ नि त, कालिकालाई त्यही नवदुर्गा समेटेर गरिन्छ। उहाँहरूका दिदीबहिनीहरू टन्नै हुनुहुन्छ। उहाँको माध्यम जस्तै उहाँ एउटा अंश लिएर यहाँ बस्नुभएको छ। बाजेको भनेको 90 अगाडिको भनेपछि हामी त भर्खरैको चल्ला हो, धेरै पुरानो।
धेरै पुरानो
अहिले पनि हामीले विश्वास छ, त्यही बाउ बाजेले सिकाएको पाठ हामी सिकिरहेका छौँ, त्यहीबाट हामीलाई सम्पूर्ण पुगिरहे जस्तो लाग्छ। भगवान्
पुरातात्विक चिजहरूलाई बचाउनु हाम्रो युवाहरूको पनि दायित्व हो।
दायित्व सबै अहिलेको जन्मेका भर्खरका यी युवकहरूले भगवान्प्रति कसरी चाहिँ हामी अगाडि बढ्ने। जस्तै हामीलाई एउटा खाँचो के छ त, जुन जोरपाटीको बाटो हामी कालिका स्थानसम्म पुग्नलाई अलिकति बाटोको अलिकति असम्भव छ, त्यो बाटोलाई चाहिँ कुनै ठाउँबाट सहयोग पुग्यो भने यो कालिका मन्दिरलाई अझ योभन्दा बढी व्यवस्थित हुन सक्छ।
व्यवस्थित भयो। यो राम्रो तपाईँहरूको यो युवाहरूको सोच र जोसको लागि हामी एकदमै सम्मान गर्छौँ र एकदमै राम्रो कुरा हो। पुरातात्विक चिजहरूलाई युवाहरूले जगेर्ना गरेर भावी सन्ततिलाई सुम्पिनुपर्छ होइन।
यसैलाई समेटेर हजुरहरूबाट पनि यो सञ्चार माध्यम अझै फैलियोस्, नयाँ नयाँ पाहुनाहरू यो कालिका मन्दिरलाई आस्था राखेर भगवान्को ठाउँमा आइपुगिदिनुहोस् भन्ने मेरो प्रार्थना छ।
हस्, धन्यवाद। हजुर,
नमस्ते, मेरो नाम बलध्वज नगरकोटी हो होइन। म यहाँकै स्थानीय बासिन्दा हुँ र सम्भवतः यो मिडिया आएको नि सायद पहिलो पटक नै होला। बडा खुसी लागिरहेछ आज चाहिँ मिडिया सामु चाहिँ हाम्रो चाहिँ मन्दिरको चाहिँ एउटा परिचय दिन पाउँदा चाहिँ होइन बडा खुसी पनि लागिरहेछ होइन।
यहाँहरूले चाहिँ जस्तो यहाँले बुझ्दाखेरिमा यो मन्दिर कसरी बुझ्नु भएको छ? जस्तो बुवाहरूले बाजेहरूले तपाईँलाई भन्नुभएको छ यो मन्दिरको विषयमा, धेरैले जे माग्यो त्यही पुग्छ। अब धेरै यसको हुन्छ नि, मन्दिरको पनि एउटा धेरै कहानी हुन्छ, लामो कहानी हुन्छ, एउटा देवताको पनि धेरै कहानी हुन्छ। त्यो कहानी चाहिँ तपाईँहरूलाई आफ्नो बाबुबाजेहरूले चाहिँ कसरी भन्नुभएको छ, कसरी बुझ्नु भएको छ?
अब हजुरबुवा बाजेहरूले भनौँ न त्यो चाहिँ हामीलाई भन्दाखेरि चाहिँ होइन, हामीले जे मागे पनि त्यो चाहिँ पुगिरहेको छ हामीले भनेर चाहिँ त्यो उहाँहरूले त्यो भन्नुभएको छ होइन। त्यस कारणले गर्दाखेरि होइन हामीले पनि त्यही अपेक्षा चाहिँ भगवान्बाट गरिरहेका छौँ होइन, सदा सदा चाहिँ होइन। अनि त्यसले गर्दाखेरि पनि हामी बढी चाहिँ पुज्ने चाहिँ गरिरहेका छौँ भगवान्लाई, त्यो हो होइन।
हस्, धन्यवाद। र यो एकदमै राम्रो मन्दिर बनाउने अझै तयारी पनि भइराखेको छ र बाटो अलिकति सानो छ। अझै
हजुर, बाटोको लागि चाहिँ दाइले नि भनिसक्नुभयो र आशा छ के छ भने हामीले हुन त अब हामीले नगरपालिकालाई पनि फोर्स गरिरहेका छौँ कि अब प्रत्येक बजेटमा अलिअलि गरेर चाहिँ हामीले बाटोको लागि ढलान सकेको ठाउँमा ग्राभेल त भइ नै आइरहेको छ। अझै आशा छ कि कस्तो भने अब अन्यत्रबाट मतलब पाहुनाहरू आएर दर्शन ए कालिका माता भनेर यहाँ यस्तो रहेछ भनेर जस्तै हजुरले दोहोऱ्याएर तेह्राएर भनिसक्नुभयो, यहाँ जे मागे पनि पुग्ने एउटा आस्थाका साक्षात कालिका मन्दिर हुनुहुन्छ। र त्यसमा टाढा टाढा बसेको हाम्रो काठमाडौँ उपत्यकामा बसेको चाहिँ बासिन्दाहरू पनि आएर यहाँ कालिका माता भन्ने ठाउँमा आएर उ गर्नुभयो भने र बिस्तारै हाम्रो विकास हुन्छ भने हामीले त्यो चाहिँ एउटा आशा पनि राखेका छौँ। र हुन त कालिका माता भगवान्ले आफैले नै उहाँले शक्तिले चाहिँ यतिसम्म बाटो अहिले यहाँ गाडी आउने तपाईँको गाडीहरू ट्याक्सी कार मोटरसाइकल भ्यानहरू आउँदाखेरि कुनै समस्या छैन, यहाँबाट सजिलैसँग मुडाएर लिएर काठमाडौँ जान सकिन्छ। र यहाँ सिर्फ 2.5 किलोमिटर जति होला यो हाम्रो अरनिको राजमार्गबाट चाहिँ भित्रपट्टि छ यो। र अति नै सुन्दर हरियाली यतातिर हेर्नुहोस्, अहिले त धान मजाले चाहिँ हराभरा पाकिरहेको छ, वन जङ्गलहरू।
काठमाडौँको नजिकै एउटा सुन्दर गाउँमा पुगे जस्तो एकदमै सुन्दर मनलाई आनन्द मिल्ने ठाउँ छ।
हजुर, अब हाम्रो एक केही यहाँ तल अलिकति तल जगातीबाट उता गइसकेपछि तपाईँको यो कोलाहल, तपाईँको ट्राफिक जाम, यो घरै घर बिल्डिङको त्यो देखेर अब अहिले हाम्रो यहाँ आउँदाखेरि छुट्टै एउटा अनुभव काठमाडौँको बासिन्दाहरूले नै गर्नुहुन्छ भन्ने र हामीलाई आशा छ। र यो म एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु कि किनभने यो अहिले विश्वकै अग्लो शिवको मूर्ति जुन अहिले यहाँ छ, यो 143 फिट अग्लो, हजुर, अब त्यसको धेरै नै नजिक त्यहाँ पूजा गर्न आउँदाखेरि चाहिँ यहाँ 20 मिनटको चाहिँ पैदल बाटो होला, गाडी मोटरसाइकलमा त 5 मिनटकै बाटो भयो।
जस्तो यो मन्दिरहरूको संरक्षणको लागि धेरै ठाउँमा समितिहरू पनि गठन हुन्छ, यहाँ चाहिँ समितिहरूको के छ?
यहाँ चाहिँ अब हाम्रो बुवाहरूले पनि पहिल्यै समिति बनाएर यो मन्दिरहरू सञ्चालन गर्दै आइरहनु भएको थियो। अनि त्यसलाई नै कन्टिन्यू गर्दै हामीले चाहिँ एउटा समिति फेरि अर्को बनाएर यो मन्दिरलाई संरक्षण गरिरहेका छौँ।
अझै व्यवस्थित पनि बनाउनु।
हजुर, अझै पनि यसलाई अझै राम्रो व्यवस्थित गर्दै लैजाने।
जस्तो यहाँले भनिराख्नु भएको छ यसलाई अझै व्यवस्थित बनाउनको लागि बाटो अलिकति सानो छ, यसको लागि सहयोगहरू पनि भइदियो भने अझ सहज हुन्छ। यसको सहयोगको लागि जति पनि हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ उहाँहरूले सहयोग गर्न चाहनुभयो भने सिधै तपाईँहरूलाई सम्पर्क गर्न सक्ने कुनै माध्यम छ भने यदि?
माध्यम भन्नाले पहिला त हाम्रो नगरपालिका सूर्यविनायक नगरपालिका वडा नम्बर 10 को जो वडा कार्यालय नै हाम्रो सँगै नै छ, कालिका मन्दिर र यो सँगै पासमा छ। अब त्यो नै भइहाल्यो सबभन्दा ठुलो कुरो त। र व्यक्तिगत हिसाबले भन्ने हो भनेदेखि अब हामीले यही टेलिभिजन मार्फतबाट हामी भन्छौँ, म दीपक नगरकोटी, मेरो टेलिफोन नम्बर 9841232567, त्यसमा पनि गर्न सक्नुहुन्छ। र अन्य उसबाट चाहिँ हामीले सोधपुछ गर्नुभयो भने हामीले यो मन्दिर कहाँ छ भनेर सोधीखोजी गरेर हेर्न आउन सक्नुहुन्छ भने हामीले हाम्रो सबै स्थानीयवासीहरूले सहयोग गर्न सक्छन्।
ओके, देशको कुना कन्दरा अथवा विदेशमा बस्नेहरूले पनि सहयोग गर्न चाहनुभयो भने तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ एकचोटि फेरि पनि भन्नु।
9841232567 567, Deepak Nagarkoti, Suryabinayak नगरपालिका वडा नम्बर 10, चित्तापोल, भक्तपुर।
9841232567 567 उहाँको नम्बरमा तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने कल गर्न सक्नुहुनेछ।
धन्यवाद।
हस्, धन्यवाद। र यो मन्दिरलाई अझ व्यवस्थित बनाउनु होला र तपाईँहरूको सोच छिटै नै साकार होस्, हामी यही कामना गर्छौँ। हस्, टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।